नवरात्रको आज चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरी मनाइएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्दशी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरी मनाउने प्रचलन रहेको छ। आध्यात्मिक, आदि भौतिक र आदि दैविक यी तीन तापलाई कुष्मा भनिन्छ। नवदुर्गा मध्येकी चौथो देवी कुष्माण्डाले शरणमा आएका भक्तको तिनै ताप हरिदिने भएकाले यो नामकरण भएको हो। कुष्माण्डाले सुराले भनिएका घडा तथा रगतयुक्त पात्र धारण गर्ने विविध पुराणमा उल्लेख गरिएको छ। नवरात्राका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेर शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास समेत रहिआएको छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्ने गर्दछन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैंको पर्व मनाउने गर्दछन्। आश्विन शुक्ल प्रतिपदादेखि सुरु भएको दशैं पूर्णिमासम्म परम्परा अनुसार दुर्गा भवानीको पूजा आराधना गरी हर्षोल्लासका साथ मनाउने गरिन्छ। दशैंको पहिलो दिन घटस्थापनामा शैलपुत्री देवीको पूजापाठ गरिएको थियो। घटस्थापना गरेसँगै नवदुर्गा 9वटा रूपहरूको पूजा गर्ने परम्परा रहेको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाउने गरिन्छ। दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घटस्थापना गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा सुरु गरिन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले बताए अनुसार गत बिहिबार घटस्थापनाको साइत बिहान 9:16 शुभ रहेको थियो। पूजा कोठा अथवा दशैं घरमा पवित्र नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याई जौ छरेर विधिपूर्वक जमरा राख्ने चलन रहेको छ। दुर्गा देवीका तीनवटा रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक पूजा आराधना गरिन्छ। महाकाली शक्तिको प्रतीक, महालक्ष्मी धनधान्य र ऐश्वर्यको प्रतीक तथा महासरस्वतीलाई विद्या र बुद्धिको प्रतीकको रूपमा पूजा आराधना गर्ने वैदिक कालदेखिको परम्परा रहिआएको छ। घटस्थापनादेखि विजया दशमीसम्मको अवधिलाई नवरात्र भनिन्छ। नवरात्रभर अधिष्ठात्री देवी दुर्गाका 9 रूपको पूजा गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघटा, चौथो दिन कुष्माण्डा, पाँचौँ दिन स्कन्द माता, छैटौँ दिन कात्यायनी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नौौँ दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि देवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। दशैं सुरु भएदेखि नै देशभर रहेका शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। घटस्थापनाको सुरुवातसँगै नवमीका दिनसम्म विभिन्न शक्तिपीठहरूको दर्शन गरे राम्रो हुने विश्वास रहिआएको छ। यसै अवसरमा राजधानीको तलेजु भवानी, गुहेश्वरी, दक्षिणकाली, कालिका स्थान, मैतीदेवी, इन्द्रायणी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायत राजधानी बाहिरका दाङको अम्बिकेश्वरी, सप्तरीको छिन्नमस्ता, धरानको दन्तकाली, पोखराको बिन्दवासिनी, डोटीको कैलेश्वरी, बागलुङको कालिका, गोर्खाको मनोकामना लगायत मन्दिरहरूमा पूजा गर्नेहरूको भिड लाग्ने गरेको छ। दशैं घरमा घटस्थापनापछि दैनिक रूपमा बलि दिएर विधिपूर्वक पूजा गर्ने गरिन्छ। यस वर्षको दशैंको टीका असोज 26 गते शनिबार परेको छ। विजया दशमीका दिन बिहान 8:33 देवी विसर्जन गरेपछि 11:36 टीकाको शुभ साइतमा मान्यजनबाट प्रसादका रूपमा टीका, जमरा र फलफुल ग्रहण गरी आशीर्वाद लिइन्छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।